Hello guys, welcome back to my channel Bhakari Vlogs. Guys, मैले अस्ति अमेजनबाट मगाएको त्यो माइक र अनि गोप्रो केस दुइटै आज मैले लगाएर अनि त्यसपछि माइकको पनि अडियो टेस्ट भिडियो बनाउने भनेर सोचिराखेको छु। अनि फेरि अघि साथीको फोन आयो, अनि उसले चाहिँ के भन्यो भन्दाखेरि, ल उज्जवल चाहिँ हाम्रो आज मासु सासु लिएर ठ्याक्क बनाएको छ, आज ढिँडो र मासु खानुपर्छ भन्यो। अनि त्यसपछि अब के नाइ भन्नु सक्यो, ल चाहिँ जाउँ न त, आउनुहोस् अनि सँगै जाउँ ल भनेछु। आउँछ होला साथी, आइसकेपछि अनि म चाहिँ अब त्यही निस्किन्छौँ हामी। अनि ठिकै भयो, मलाई अब यता अडियो टेस्टको भिडियो पनि बन्ने भयो होइन, अनि साथीमा जाने भयो, प्लस अब साथीमा गएर ढिँडो सिँडो खाएको पनि अलिअलि क्लिप्स हाल्छु होला। क्लिप्स हालिसकेपछि अनि मलाई पनि कन्टेन्ट भइहाल्यो है त गाइस। ल अब इन्जोय the video. ल गाइस, फाइनली त्यो नयाँ मैले लिएको त्यो माइक र ऊ चाहिँ नयाँ माइक चाहिँ मैले सेटअप गरिसकेको छु। अब साउन्ड क्वालिटी कस्तो आउँछ, यो एउटा टेस्ट भ्लग, अडियो टेस्ट भ्लग पनि हो। अनि साथी पनि आएको छ त्यहाँ, टेक साथी आएको छ। अनि त्यसपछि टेक थामी मेरो सँगै काम गर्ने साथी आज उसको रुममा जाउँ भनेछ। उसको रुममा जानुसम्मको लागि चाहिँ जाने बेलाको भ्लग पनि हुन्छ, अनि मलाई फेरि यो अडियो टेस्ट भ्लग पनि हुन्छ है त। ल अब म हिँड्दै कुरा गर्दै गरौँ न। के छ टेक सर, ठिक छ नि? योभन्दा अगाडिको भ्लगमा चाहिँ कस्तो कि एङ्गल पनि मिलेको थिएन क्या, अगाडि पनि खासै केही नदेखिएको, त्यति राम्रोसँग एङ्गल पनि मिलेको थिएन। त्यो बाइकको अगाडिको भाग मात्रै अगाडि पुरा नदेखिएको, अहिले चाहिँ एङ्गल पनि मिलाएको छु। अब कस्तो आएको छ वहाँ गएपछि थाहा हुन्छ। जाडो के हो सेन्दामा फेरि लास्टै जाडो, चिसो हावा, अहिले नि यस्तो जाडो छ। गाडी आएछ है, गाडी आएछ, गाडी आएछ, गाडी आछ। अगाडि ऐनामा हेर्नु न। कस्तो हावा चलेको यार, आमामामामामा। गुड, यस्तै रोक्नै पर्छ, किनकि पछाडिकोलाई पनि ख्याल गर्नु पऱ्यो नि। किन तपाईँ त कट्थ्यो, म कट्थेन नि त। तपाईँ त कट्थ्यो होइन, म कट्थेन कि। त्यो डबल हिँड्दा ट्रिपल हिँड्दा चाहिँ है ख्याल गर्नुपर्छ, एउटा स्वाट्टै गयो भने छुट्टिन्छ के। सिधै यहाँ आएपछि तपाईँ सधैँ आउने जाने गर्ने बाटो यही हो? अडियो कस्तो आएको छ होला गाइज होइन, जहाँसम्म लाग्छ राम्रै आएको छ कि भन्ने मैले आशा गर्नु पऱ्यो। पैसा चाहिँ आएन भने फेरि केही न केही जोगाड त गरिहालिन्छ हामीले। अगाडि हिँड्न। टाढा भए पनि मेरो माया गाढा छ नि। ओके, यस्तरी राखौँ क्या होइन? यस्तरी राखौँ। ल अब यहाँ हाम्रो टेक थामी सरले चाहिँ यहाँ चाहिँ अब बफ मिट खाने कुरा भएको छ आज, त्यही भएर बफ मिट बनाउँदै हुनुहुन्छ।
पफको ढेँडो त्यसको
एकदम ए बफ मिट र अनि त्यसपछि के अरे कोदोको ढेँडो खाने कुरा भएको छ आज।
कोदोको झोइ खटेर
एकदम सिपालु है उहाँ, फेरि एकदम सिपालु हो। अब मस्त भुटिराख्नु भएको छ।
गोप्रोमा चाहिँ ऊ हुने भन्नु,
जति चलायो जति मस्कायो त्यति मिठो मुलायम हुने हो क्या, होइन र?
जति मजा जति मस्कायो जति चलायो त्यति चाहिँ एकदम टेस्टी हुन्छ यो कोदोको पिठो चाहिँ।
अनि फेरि यस्तो नि हो क्या, पाक्ने कुरा नि हुन्छ कि त्यो राम्रोसँग मस्काएन भने नपाक्ने होला होइन। जति मजाले त्यो चलाएर मस्कायो नि त्यो भित्रभित्रको त्यो डल्लाहरू सेतो सबै मजाले फिटिने भयो नि त।
सबै फिटिन्छ अनि मजा हुन्छ।
कला चाहिँ मान्नुपर्छ है, मान्नुपर्छ टेक थामीको कला। एस
कला सबैभन्दा धेरै कला चाहिँ यसैमा छ है।
नेपालीमा के अरे बुङ्का होइन, कल्चर होइन, बुङ्का न रेउरी
नेपालमा युमे ओसोकुजी,
युमेना ओसेकुची।
युमेना ओसोकुजी।
ल गाइज, अब यहाँबाट खानापिना पनि भयो, ढेँडो सेडो खाइयो। अब यहाँबाट हिँड्न लागेको। ल अब साउन्ड क्वालिटीको कुरा गर्दाखेरि अघि नैको भन्दा पनि राम्रो भयो जस्तो लागेको छ है। अहिले आउने बेलाको भन्दा नि यसको कुरा चाहिँ म पछि गएर गर्छु, घरमा गएर। अहिले चाहिँ अब मेरो नाइट भ्लगिङ पनि फर्स्ट हो है, फर्स्ट टाइम हो। कस्तो आएको छ यार, उज्यालो कतिको आएको छ, अब घरमै गएर हेर्ने। साउन्ड क्वालिटी कस्तो लाग्यो गाइज है, अब राम्रो लाग्यो कस्तो लाग्यो यसो कमेन्ट गरिदिनु होला हेर्ने जातिले। टाढा भए पनि मेरो माया गाढा छ नि, फुल होइन फेरि। मलाई फेरि गुनगुनाउन लास्टै मन लाग्छ, स्वर छैन त्यही पनि उन्टेमा के। टाढा भए पनि अब पालो है हाम्रो। अब अलिअलि त हामीले पनि दौडाउँ न यार, होइन? अघि टेकसँग साथीसँग आउँदा त बिस्तारै आएको, उसको स्कुटी फेरि होइन, धेरै दौडाउँदा पाउँदैन, स्टिक हुन्छ है। माझी आवे अरे। क्या करता है भाया? अब गाइजहरू, अब गर्मी लाग्यो भने चाहिँ अब बल्ल म निस्किन्छु के टुरहरू मोटो भ्लगिङको लागि चाहिँ। जाडोले गर्दाखेरि लास्टै जाडो हुन्छ भन सब चिज, त्यसले गर्दा जाडोले गर्दाखेरि निस्किनै मन नलाग्ने क्या, अल्छी लाग्ने लास्टै। कस्तो खतरा कि यो अगाडि गाडीको एलइडी लाइट के, दामी छ यार। हाम्रो अपार्टमेन्ट नजिकैको ट्रेन स्टेसन। ल आयो है गाइस हाम्रो घर। अब बाटो फेरि ठ्याक्कै पाल्पाको जस्तो छ नि त, फेरि ठ्याक्कै घर आउने बेला यस्तो डाँडा कटाएर गर्नुपर्छ। त्यही भएर अब म अर्को एक वर्ष अब आउने उसमा एक वर्षमा अब एक वर्षपछि रिन्यू गर्छ, त्यो बेलामा चाहिँ कोठा सर्छु होला गाइस। ल ठ्याक्कै ट्रेन पनि आयो है गाइस, यति नजिक छ कि फेरि ट्रेनको लिक फेरि रुमदेखि। ल ल है त गाइस।